श्रद्धया देयम, अश्रद्धया देयम, श्रिया देयम, धिया देयम, संविदा देयम। यो पुरा धरतीले, पुरा आकाश, पुरा तत्त्वहरूले, पृथ्वी, अग्नि, जल, वायु, आकाश, चराचर, भाव प्रधान, माता, पिता, गुरु र त्यसमा भएका चारौँ खानीमा भएका 84 लाख योनिहरूदेखि लिएर एकअर्कामा अनुन्यासित पारिस्थितिक प्रणालीमा जीवन जिउने सर्प भ्याकुतोदेखि लिएर सबै जीव जगतले दिन सिकाएको छ। कबीरको दर्शनमा एउटा साखी छ, चिडिया चोच भर ले गई नदी न घटे नीर, दान किए धन ना घटे कह गए दास कबीर। यो संसारमा दिन हाम्रा वेदका ऋचाहरूले सिकाएको छ। वेदना कसैलाई आवश्यकता छ भनेर देऊ, के के देऊ? कसैलाई रगतको कमी छ, अहिले रक्तदानको पनि कति आएको छ हेर्नुहोस्। नेत्रदान, अन्नदान, सबभन्दा दानमा सबभन्दा पुण्य अन्नदान भनेर भनिएको छ। वस्त्रदान, तर आवश्यकता छ भने मात्रै, पात्रताको बिना सबै दानहरू फेरि व्यर्थ छ। पात्रता भएन भनेदेखि सबै दानको पनि फेरि दुरुपयोग हुन्छ। एकजना राजा थिए, विवेकी थिए, साध्यै विचारवान थिए। दुईजना सँगै राजमहलबाट बाहिर हेरिरहेका थिए र तल रातको समयमा मछुवाराहरू, जो चाहिँ माछा मार्ने जातका मान्छेहरू, माछा मार्ने काम गर्न नदीको छेउमा उभिएका थिए। रानीले भनिन् कि राजाजी, यिनीहरू रातिको समय छ, जाडो समय छ, यिनीहरूलाई कम्बल दान दिउँ न भनेर भन्नुभयो। रानीले भनिन्। राजाले भने, विवेक गर्नुपर्छ रानी, यिनीहरूलाई कम्बल दान दियो भने पनि यिनीहरूको पात्रता सही छैन, त्यसको फल असर हामीलाई पर्छ है भनेर राजाले रानीलाई सतर्क गराए। तैपनि अब राजाले त विवेकी थिए, उनले मानेनन्। रानीले राजा नभएको बेलामा त्यो मछुवाराहरूलाई चाहिँ ओढ्ने कुरा दिइन्। मछुवाराहरूले त्यो ओढ्ने कुराहरू लिए र त्यसैलाई जाल बनाए। त्यसबाट असङ्ख्य माछाहरू मारे र जालको कामको रूपमा त्यो ओढ्नीलाई प्रयोग गरिदिए। रानीले सम्झाएका थिइन् कि यिनीहरू ओढ्लान्, यिनीहरूको रक्षा होला। राजाले भनेका थिए कि यिनीहरूमा पात्रता छैन, दियो भनेदेखि यिनीहरूले दुरुपयोगै गर्छन्। जब त्यो उनीहरूले गरेको पाप रानीको मार्फतबाट राजालाई पनि लाग्यो। रानीले शुद्ध भावले ओढुन् भनेर जाडोको बेलामा दिएको कम्बल माछा मार्ने काममा प्रयोग गरे। राजाले सचेत गराए, तर उनले मानिनन्। त्यसको पाप राजालाई लाग्यो। कर्ता को थिए? राजा थिए। सम्पूर्ण धन सम्पत्तिका मालिक त राजा थिए। राजालाई त्यसको दोष लाग्यो। र पछि राजा श्रीहीन बने भन्ने कथा आउँछ। यो दुनियाँमा एक अर्कासँग सबैको हृदय जोडिएको हुन्छ। उसले गरेका कर्मको दण्ड पनि उसलाई तिर्नुपर्छ। पावै कछु दान कर अथवा कीजे भोग, दान भोग बिना धन रहे वृथा बटोरो त रोग। त्यसै प्रकारबाट रामचरित मानसमा लेखिएको छ, प्रकटि चारि पद धर्म के कलिमा एक प्रधान, प्रकटि चारि पद धर्म के कलिमा एक प्रधान, येन केन विधि दीन्हे दान करे कल्याण। दानले कल्याण गरिदिन्छ। सद्गुरु कबीर साहेबको वाणी घट्दैन, कदापि घट्दैन। यो देश, संसार, दुनियाँमा यो धरती, यो सूर्यले रात दिन जुन किरण दिइरहेछ, त्यो किरणबाट नै कस्तो सेतो, पहेँलो, हरियो, कस्तो किसिमको अन्न उब्जिरहेछ हेर्नुहोस् त। सँगैको एउटा हरियो फुल फुल्छ, एउटा हरियो खोर्सानी फुल्छ, अर्कोमा रातो खोर्सानी फुल्छ। यो संसारले दिएर त सबै जगत हराभरा भइरहेको छ। यही जगतमा कपास, यहीबाट हामीले लुगा लगाइरहेका छौँ, यो बुनकरले बुनिरहेका छन्।
गाईले दुध दिइरहेछ, वृक्षले फल दिइरहेछ, नदीबाट पानी झरझर झरझर बगिरहेछ, सबैले दिन त सिकाएको छ। हामीले के दियौँ अहिलेसम्म? हामी सक्दैनौँ, मलाई अप्ठ्यारो छ भन्यो भनेदेखि हामी कसैको प्रशंसा गर्न सक्छौँ, कसैलाई अभयदान त दिन सक्छौँ। संसारको सबभन्दा अर्को दान अभयदान हो, कसैलाई भयभीत नगराउनु, सबैजनालाई निर्भयता, शालीनता, सद्गुण सदाचारको व्यवहार गरेपछि मान्छेमा भयभीत स्थिति अथवा निर्भयता आउँछ। निर्भयताको स्थितिमा बस्नु, सब विधिबाट सबैलाई सब कुरा दिनु। दान मनुष्यको लागि, यो मर्त्यमण्डलको लागि ठुलो गहना हो। ब्रह्माजीले पनि जब दानव, मानव र देवताहरूलाई एउटै शिक्षा दिनुभयो, हे बाबुहरू हो, तिमीलाई म एउटा शिक्षा दिन्छु, द भन्ने शिक्षा दिनुभयो। के त भनेर तिनजनाले सोधे। द भनेको दानवहरूलाई द भनेको तिमीहरूले दया गर, तिमीहरूको हृदयमा क्रूरता छ, कठोरता छ, सबै प्राणीहरूलाई दया गर्यो भनेदेखि तिमीहरू पापबाट उम्किन सक्छौ। देवताहरूलाई द भनिदिनु भयो, तिमीहरूले दमन गर, तिमीहरू असाध्यै सुख शैलमा मातिन्छौ, मोज मज्जामा रात दिन लागिरहन्छौ। यदि इन्द्रियलाई दमन गरेनौ भनेदेखि तिमीहरू पनि यो संसारको भवचक्करमा फेरि मर्त्यमण्डलमा आउनेछौ। र संसारी मान्छेहरू, गृहस्थी मान्छेहरू जो मर्त्यमण्डलमा मर्ने भूमिकामा बस्ने मान्छेहरूलाई तिमीहरू अलिकति पायो भनेदेखि तृष्णा, आशा, राग द्वेषको चक्करमा रात दिन लागिरहन्छौ। तिमीहरू राग द्वेषको भुमरीमा फस्छौ। तिमीहरूको अहङ्कारको पारो जस्तो रावणको जस्तो हुन्छ। यो मर्त्यमण्डलमा त्यो स्थितिको शुद्ध भूमिका बनाउनुको लागि ब्रह्माले आशीर्वाद दिनुभयो। द भने के त भनेर सोद्धाखेरि तिमीहरूले दान गर, आफ्नो पासमा केही छ भनेदेखि अशक्तलाई देऊ, भुखालाई देऊ, अप्ठ्यारो परेलाई देऊ। साँच्चीकै अप्ठ्यारो र भुका परेलाई दियो भनेदेखि त्यसको ठुलो महत्त्व रहन्छ। हितचिन्तक सबके बनौ जौनी दशामै हौ, उत्तम मध्यम कनिष्ठ पर करौ न ईर्ष्या को। सबैतिर शुद्ध भाव राख्नु, कसैप्रति पनि अद्रोह द्रोहको भावना नराख्नु। शुद्ध भावना राख्दा राख्दा आफ्नो जीवनमा कल्याण भएर आउँछ। सबै ऋषि मनीषी हाम्रा वेद शास्त्र सन्त मनीषीहरूले बताएको कुरालाई हामी धारण पालना गरौँ। बडे भागले मनुष्य जीवन पाएको छ, यसमा हामीले आफ्नो पनि कल्याण अरूको पनि कल्याण गर्ने, आफ्नो पासमा सक्षम छौँ, सही छौँ भनेदेखि सही पात्रताको हातमा केही दियौँ भनेदेखि, सन्त महापुरुषहरूलाई खुवायौँ, उहाँहरूलाई केही गरिदियौँ भनेदेखि त्यस्ता महापुरुषहरूको हातबाट ठुल्ठुला कार्य हुन सक्छ र समस्त प्राणी जगतलाई रक्षा गर्ने सबैको अभिभारा हामी विवेकी मनुष्य हौँ। मनुष्यले मनुष्यलाई दिएकै वरदान दान हो र सबैलाई हामी रक्षा गरौँ, पालन गरौँ, सबको ख्याल गरौँ, सबैलाई राम्रो गरौँ, आफू पनि जिउँ, अरूलाई पनि जिउनलाई प्रेरणा दिउँ। सबैको कल्याण हो, सबको जय हो, सबको मङ्गल होस्।